एउटा कुरा म नेपाली जनतामा आग्रह गर्न चाहन्छु, आफूले जमिन किन्नु पास गर्नु पर्यो भने त्यसलाई कमभन्दा कम राजस्व तिर्ने गरी मूल्य निर्धारण गरेर राजस्व कम बुझाउन। त्यसै गरेर हामीले यातायातका क्षेत्रमा पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल लगायत राजमार्गहरूलाई चौडा गर्ने, बलिया बनाउने, बाटाहरूलाई बलिया बनाउने यस दिशामा काम गरिरहेका छौँ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना को विधिवत उद्घाटन भएको छ र सिँगै देश नै खुसी भएको छ। आजबाट 60 मेगावाट विद्युत उत्पादन नियमित रूपमा थप भएको छ र नेसनल ग्रिडमा त्यसको कनेक्सन भएको छ, त्यो जोडिएको छ र यसले नेपालको विद्युत उत्पादन आपूर्तिमा महत्त्वपूर्ण योगदान गरेको छ। यो धेरै खुसीको कुरा हो र विद्युतको आवश्यकता आपूर्ति सम्बन्धमा उपभोक्ताहरूलाई सहुलियत पुर्याउने सन्दर्भमा यो एउटा धेरै महत्त्वपूर्ण कदमको रूपमा अगाडि आएको छ। हामी देशलाई चौतर्फी ढङ्गले अगाडि बढाइरहेका छौँ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा यथासम्भव छोटो समयमा पुरा गर्नु छ। हामीले अब 2-3 वर्षभित्र नेपाललाई अति गरिब मुलुकबाट माथि उठाउनु छ र अब 10-11 वर्षभित्र दिगो विकास लक्ष्यहरू पुरा गरेर मध्यम आय भएको देशको रूपमा नेपाललाई विकास गर्नु छ। त्यसका निम्ति हामीले गरिबी निवारण गर्नुपर्दछ, गरिबी निवारणका दिशामा महत्त्वपूर्ण कदम चाल्न पर्दछ। त्यसका निम्ति रोजगारीका अवसरहरू सिर्जना गर्ने, उत्पादन बढाउने, उत्पादकत्व बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात वृद्धि गर्ने, यस दिशाका प्रभावकारी कदमहरू चाल्नुपर्दछ। यस सन्दर्भमा आज उद्घाटित भएको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना एउटा महत्त्वपूर्ण कदम हो, जसले हाम्रो आयात, खास गरी विद्युतको क्षेत्रको आयातलाई न्यून गर्न मद्दत पुर्याएको छ र हाम्रो उपभोगलाई आत्मनिर्भरतातर्फ बढाउन मद्दत पुर्याएको छ र यसले उत्पादन वृद्धिमा हामीलाई ठुलो सकारात्मक योगदान पुर्याउनेछ। यस्ता अनेक आयोजनाहरू र अनेक कामहरू मार्फत हामी हाम्रो देशलाई आत्मनिर्भर अर्थतन्त्र भएको, आजको प्रतिस्पर्धी दुनियाँ र विभिन्न प्रकारका आर्थिक मन्दी र सङ्कटहरूबाट ग्रस्त नहुने गरीको बलियो, भरपर्दो, खँदिलो अर्थतन्त्र भएको, आम जनताले त्यस उपलब्धिको हिस्सा प्राप्त गरेको, कोही पनि गरिब भोको नाङ्गो घरविहीन नभएको, सामाजिक न्यायसहितको समृद्धिको स्थिति हामीले प्राप्त गर्न चाहेका छौँ। सुशासन, सुव्यवस्था र जनतालाई राहत सहुलियत उपलब्ध गराउने र सेवा उपलब्ध गराउने, यसका निम्ति हामीले तीव्रतर रूपमा पूर्वाधारको विकास गर्ने, बाटाहरू, कनेक्टिभिटी, रेलवे, पानीका मार्गहरू, अनेक नयाँ कुराहरू पनि हामी अगाडि बढाइरहेका छौँ। हामी नयाँ विद्युत आयोजनाहरू पनि अगाडि बढाइरहेका छौँ। अरू आयोजनाहरू पनि अब निकट भविष्यमा हामी पुरा गर्ने र थप विद्युत उत्पादन गर्ने दिशामा गइरहेका छौँ भने नयाँ थप महत्त्वपूर्ण आयोजनाहरू या विकासका क्रममा छन्, निर्माणका क्रममा छन् या पुरा हुने क्रममा छन्। त्यसै गरेर हामीले यातायातका क्षेत्रमा पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल लगायत राजमार्गहरूलाई चौडा गर्ने, बलिया बनाउने, बाटाहरूलाई बलिया बनाउने यस दिशामा काम गरिरहेका छौँ। अब बनाउने बाटाहरू डबल लेनका, दुर्घटनाका जोखिमहरूबाट न्यून रहेका त्यस प्रकारका बाटाहरू बनाउने त्यो नीति हामीले अङ्गीकार गरेका छौँ। बाटाहरूको सञ्जालबाट र विद्युतको सञ्जालबाट र सञ्चारको सञ्जालबाट देशका विभिन्न भागहरूलाई जोड्ने र विभिन्न भागका जनतालाई यी सबै सुविधाहरू, शिक्षा, स्वास्थ्य लगायतका कनेक्टिभिटीका सुविधाहरू, सम्पर्क सम्बन्धका सुविधाहरू, यी कुराहरू पनि पुर्याउने, ती कुराहरू हामीले आफ्ना कार्यक्रमहरूमा राखेका छौँ, नीतिहरूमा राखेका छौँ र त्यसका निम्ति प्रयासहरू गरिरहेका छौँ। हामी कृषिको आधुनिकीकरणका निम्ति प्रयास गरिरहेका छौँ, जसमा विद्युतको आवश्यक आपूर्ति, विद्युतीकरण, कृषिको आधुनिकीकरण र व्यावसायिकरणको लागि पनि जरुरी छ। त्यसै गरेर पर्यटन व्यवसायलाई अगाडि बढाउन विद्युतको आवश्यकता छ। त्यसै गरेर उद्योगहरू स्थापना, नियमित सञ्चालन र अनवरत सञ्चालन र अधिक उत्पादनका लागि विद्युत आपूर्तिको त्यत्तिकै आवश्यकता छ। यी सबै क्षेत्रमा सरकारको ध्यान गएको छ र गएको प्रमाणस्वरूप नै आज यस आयोजनाको अत्यन्तै खुसियालीपूर्ण वातावरणमा उद्घाटन भएको छ। एउटा कुरा म नेपाली जनतामा आग्रह गर्न चाहन्छु, आफूले जमिन किन्नु पास गर्नु पर्यो भने त्यसलाई कमभन्दा कम राजस्व तिर्ने गरी मूल्य निर्धारण गरेर राजस्व कम बुझाउन खोज्ने प्रवृत्ति र सरकारले कुनै विकास आयोजनाका निम्ति जमिन लिनु पर्यो भने जग्गाको मूल्य अत्यधिक गरेर अत्यधिक मुआवजा वा दाबी गर्ने प्रवृत्ति हामीले छोड्न पर्दछ र उचित मूल्य लिने, उचित मुआवजा लिने, उचित क्षतिपूर्ति लिने, उचित राहत लिने प्रवृत्तिमा जानुपर्दछ। किनभने यसबाट हामी देशको विकास सहज गर्न सक्दछौँ। हाम्रा कतिपय आयोजना मुआवजाको विवाद, अनावश्यक ढङ्गले मूल्य वृद्धिका समस्याहरू जो वास्तविक समस्या होइन, त्यस्ता समस्याले गर्दा आयोजनाहरू विलम्ब हुने र महँगा हुने कुराहरू, कामहरू भइरहेका छन्। यस आयोजनाकै सन्दर्भमा वास्तवमा यो आयोजना 90 मेगावाटको आयोजना बन्न सक्थ्यो। अलिकति मात्रै रकम थप्दा र एउटा टर्बाइन थप्दा बन्न सक्थ्यो। अनावश्यक अनुचित विवादको कारणले गर्दा आज हामीले 60 मेगावाट मात्रैको उद्घाटन गर्नु परेको छ। नत्र भने यो 60 मेगावाटका ठाउँमा यसमा अलिकति मात्रै लागत थपिँदा यति बेलै 90 मेगावाट विद्युत उत्पादन हुन सक्थ्यो। त्यसले कुनै नोक्सान हुँदैन थियो। तर अनावश्यक विवादहरू जस्ता कुराहरूले यसमा एकातिर विलम्ब हुन गयो, अर्कातिर मूल्य बढ्न गयो, अर्कातिर 60 मेगावाट मात्रै उत्पादनमा हामी सीमित रहनु पर्यो। यो एउटा उदाहरण मात्रै हो। तैपनि हामी खुसी छौँ, हामीले 60 मेगावाट भए पनि यसलाई उत्पादन गरेका छौँ। अर्को अरू विभिन्न आयोजनाहरू आज पनि विलम्ब भइरहेका छन्। म देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विकासका कामहरूमा हामी सबैको साझा प्रयास हो, साझा विकास हो, साझा उन्नति हो, हामीले साझा ढङ्गले नै गर्नुपर्छ र राज्य हामीले बलियो बनाएर बन्ने हो, हामीले समृद्ध बनाएर बन्ने हो। राज्यसँग अथाह सम्पत्ति हुँदैन। विकासका कामहरूबाट आर्जन जो हुन्छ त्यो देश र जनताको हितको निम्ति, देशको जनताको समृद्धिको निम्ति खर्च गर्ने हो। त्यसकारण आफूले अनुचित ढङ्गले लाभ लिनुपर्छ, मुआब्जा जस्ता कुरामा अनुचित लाभ लिनुपर्छ भन्ने खालका प्रवृत्तिहरू हामीले छोड्न पर्दछ। यसका निम्ति म सबैलाई आह्वान गर्न चाहन्छु, जति चाँडो आयोजनाहरू हामी समयभित्र समाप्त गर्न सक्छौँ वा समय अगावै समाप्त गर्न सक्छौँ, त्यसबाट आयोजनाको लागत बढ्न जाँदैन। आयोजना समयमा सिद्धिन्छन् र उचित लागतमा सिद्धिन्छन्। त्यसबाट समयमै हामीले त्यसको सदुपयोग गर्न सक्दछौँ र त्यसको प्रतिफल पनि प्राप्त गर्न सक्दछौँ। समयमै त्यसबाट, त्यसको प्रयोगबाट उत्पादन, उत्पादकत्व वृद्धि वा प्रतिफल प्राप्त हुन्छ, जसले गर्दा महँगी बढ्ने होइन, मूल्य बढ्ने होइन, मूल्य नबढिकन यथा समयमा सिद्धिएर छिटै नै उत्पादन हुँदा हुने लाभहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तो भएन भने उत्पादनको लागत बढ्ने, समय बर्बाद हुने र पछि अरू विभिन्न प्रकारका लाभहरू जो हामी लिन सक्थ्यौँ त्यस बिचमा ती बिचका सम्पूर्ण लाभहरूबाट हामी वञ्चित हुनुपर्ने यस प्रकारका कुराहरू हुन्छन्, जसबाट ठुलो राष्ट्रिय घाटा हुन्छ। देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छु र हार्दिक अनुरोध पनि गर्न चाहन्छु, यो हाम्रो देश हामीले विकास गर्नुपर्छ। हामीले विकास गर्नका निम्ति विकासमुखी अवधारणा, विकास गर्नुपर्छ भन्ने सङ्कल्प, विकास गर्नुपर्छ भन्ने अठोट हामीले लिनुपर्छ। हाम्रो देशको विकास हामीले गर्ने हो। लगानी हामीले बाहिरबाट ल्याउन सकौँला, तर हाम्रो प्रयास भएन, हामीले सहयोग गरेनौँ, हामीले अनुकूल वातावरण बनाएनौँ भने बाहिरी सहयोग पनि, बाहिरी लगानी पनि, बाहिरी ठेक्का कम्पनी, ठेकदार कम्पनी पनि, उनीहरू पनि निरीह हुन्छन् र निरीह भएर उनीहरूले समयमा काम सम्पन्न गर्न सक्दैनन्, व्यवधानहरू बढ्छन्। त्यसर्थ हाम्रो देशको विकास हामीले गर्ने हो, पहिलो जिम्मेवारी, पहिलो उत्तरदायित्व हामीमा हुन्छ। यसर्थ मैले सबैमा आग्रह अनुरोध गर्न खोजेको। आज हामी देशलाई अब देशमा शान्ति सुव्यवस्था कायम भइसकेको छ, हिजोको जस्तो विगतको जस्तो स्थिति छैन, हामी कहाँ द्वन्द्व छैन, हामी कहाँ अशान्तिको स्थिति छैन, हामी कहाँ विभिन्न प्रकारका समस्याहरूले ग्रस्त भइरहेको स्थिति छैन। हामी राजनीतिक अधिकार प्राप्तिको आन्दोलन प्राप्त गरेर त्यसलाई सफलतामा पुर्याएर अहिले अब आर्थिक समृद्धिको बाटोमा लागेका छौँ। यो आर्थिक समृद्धि न्यायसहितको, सामाजिक न्यायसहितको समृद्धि हामीले भनेका छौँ। सिँगै समाज उठाउने, एउटा वर्ग मात्रै होइन, सिँगै समाजलाई माथि उठाउने हाम्रो अभिप्राय हामीले स्पष्ट पारेका छौँ। त्यसकारण यस अवसरमा म सबैलाई खुसी हुन आग्रह गर्न चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस सफलताका निम्ति हार्दिक बधाई भन्न चाहन्छु। यस्ता सफलताहरू हामीले प्राप्त गर्दै जानुपर्छ, यसका उपयोगहरूबाट पनि लाभ लिँदै जानुपर्छ र अरू थप सफलताहरू प्राप्त गर्दै जानुपर्छ। नेपाललाई हामी सबैले मिलेर सकेसम्म छिटै समृद्ध नेपाल र सुखी नेपाली बनाउनुपर्छ। सम्भव छ भन्ने कुरा र छिटै सम्भव छ भन्ने कुरा हामीले छोटो समयमा प्रमाणित गरिसकेका छौँ, देखाइसकेका छौँ। अब म धेरै समय लिन चाहन्न। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु, सबैलाई बधाई भन्न चाहन्छु र यसलाई सफलतासम्म पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण मानव।